साथीहरू नमस्कार। नेपालको इतिहासमा सडक विकासको कुरा गर्दा सबभन्दा पहिला महेन्द्र राजमार्गको नाम आउँछ। पूर्वदेखि पश्चिमसम्म फैलिएको यो राजमार्गलाई आधुनिक नेपालको मेरुदण्ड मानियो। तर एउटा प्रश्न आज पनि उठिरहेको छ, तराई–मधेशको ऐतिहासिक हुलाकी राजमार्ग किन दशकौंसम्म उपेक्षित रह्यो? राजा महेन्द्रको शासनकालमा राष्ट्रिय एकता र केन्द्रीय नियन्त्रणलाई प्राथमिकता दिइयो। पहाडलाई प्रशासनिक र राजनीतिक केन्द्रको रूपमा हेरियो। त्यस समय निर्माण गरिएको महेन्द्र राजमार्ग पनि चुरे क्षेत्र नजिक मधेसको मुख्य बस्तीभन्दा माथिल्लो भाग हुँदै बनाइयो। आलोचकहरू भन्छन्, यदि हुलाकी राजमार्गलाई प्राथमिकता दिएको भए मधेसका गाउँ बस्ती, कृषि क्षेत्र, सीमावर्ती बजारहरू अझै छिटो विकास हुन सक्थे। तर राज्यको ध्यान त्यहाँ कमै पुग्यो। मधेसी समुदायका धेरै व्यक्तिहरूले लामो समयदेखि एउटा गुनासो गर्दै आएका छन्। भाषा, नागरिकता, प्रतिनिधित्व र विकासका सवालमा विभेद भएको अनुभूति मधेस आन्दोलनहरूमा पनि देखियो। इतिहासमा मधेसी अधिकारको माग गर्दा दमन भएको घटनाहरू पनि भएका छन्। विभिन्न आन्दोलनका क्रममा धेरै नागरिकले ज्यान गुमाए तथ्य इतिहासमा दर्ज छन्। तर ती घटनाहरूलाई हेर्दा सन्तुलित दृष्टिकोण आवश्यक हुन्छ, किनकि राज्य र आन्दोलन दुवै पक्षका आफ्ना राजनीतिक तर्क र परिस्थिति थिए। समय बित्दै गयो, महेन्द्र राजमार्ग विस्तार भयो, मध्यपहाडी लोकमार्ग बन्यो, मदन भण्डारी राजमार्गको अवधारणा आयो र त्यो पनि बन्न थाल्यो। तर हुलाकी राजमार्ग भनेको वर्षौंदेखि अधुरो, ढिलो र राजनीतिक बहसको विषय मात्रै बन्यो। आज प्रश्न केवल सडकको मात्रै होइन, यो प्रश्न प्रतिनिधित्वको पनि हो, समान विकास हो र राज्यले सबै नागरिकलाई बराबरी दृष्टिले हेरेको छ कि छैन भन्ने अनुभूति हो। तर अर्को सत्य पनि छ, नेपाल विविध समुदाय, भाषा, भूगोल मिलेर बनेको देश हो। दिगो समाधान द्वेषबाट होइन, संवाद र सम्मान, अवसर र समावेशी विकासबाट सम्भव हुन्छ। हुलाकी राजमार्ग केवल सडक होइन, यो मधेसीको इतिहास, भावना र पहिचानसँग जोडिएको विषय हो।